एकछिनलाई मानिहालौँ, तपाईँको कुनै एउटा फ्रेन्ड छ, कुनै एउटा साथी छ। अब त्यो साथीसँग 20 करोडको सुपर कार छ र उसले चाहिँ तपाईँलाई चाहिँ नि सुपर कार ल्याएर तपाईँलाई दिएर गयो र की पनि दिएर गयो र उसले भनिरहेछ कि म फरेन कन्ट्री गइराखेको छु, म बाहिर गइराखेको छु, अब यो गाडी, यो कार तिमीले नै राख र यसको यो की हो, तिमीलाई जब चाहिन्छ, जब मन लाग्छ, यो कारलाई तिमी चलाउन सक्छौ। यो सुपर कार हो, यसको स्पिड छ 500 kilometer per hour। र उसले तपाईँलाई एउटा सानो सुझाव चाहिँ दियो। उसले के भन्यो भन्दा तपाईँको चाहिँ नि 99% टाइम यसको ब्रेक लाग्छ, तर 1% time, 0.01% time तपाईँको चाहिँ यसको कहिलेकाहीँ चाहिँ ब्रेकले काम गर्दैन भनेर तपाईँलाई भनेर गयो। अब मलाई भन्नुहोस्, are you going to drive that car on road or not? Are you going to bring that car on road or not? तपाईँले त्यो कारलाई चलाउनुहुन्छ या चलाउनुहुन्न, ड्राइभ गर्नुहुन्छ होला या ड्राइभ गर्नुहुन्न होला? I am 100% sure that 1%को कारणले गर्दा चान्सेस छ तपाईँले त्यो कारलाई रोडमा लग्दै लग्नुहुन्न, चलाउँदै चलाउनुहुन्न। यो सुपर कार हो, 500 kilometer per hour speed दिने कार तपाईँको लागि वेस्टेज भयो। यो 50 करोडको कार, यो 20 करोडको कार तपाईँको लागि भ्यालुलेस भयो। Same thing happen in our life also. I have seen many times people have lots of ability, capabilities, they have a lots of potential, but they have 1% doubt, 1% doubt. Because of this 1% doubt, they are suffering, they are struggling in their life. त्यही भएर भन्ने गरिन्छ कि 1% doubt means 100% out. 1% doubt भनेको चाहिँ 100% आउट जस्तै हो। सो मेबी तपाईँले पनि यो गल्ती गरिराख्नु भएको छ कि तपाईँसँग पोटेन्सियल छ, तपाईँसँग एबिलिटी छ, तपाईँसँग सबै कुरा छ, एक्सपिरियन्स छ, नलेज छ, experiments, everything you have. Maybe you have that 1% doubt. Maybe त्यसको कारणले गर्दा के थाहा तपाईँ आफ्नो लाइफमा सफर गरिराख्नु भएको छ कि, आफ्नो लाइफमा लिङ्गरिङ गरिराख्नु भएको छ कि, आफ्नो लाइफमा भन्न सकेको काम सायद गर्नु सकिराख्नु भएको छैन कि। यस्तो धेरैलाई हुने गर्छ। So today just sit calm, compose and just think about it. Are you doing such kind of mistake or not? If you are doing it, stop it. Risk त हरेक ठाउँमा हुन्छ, प्रब्लम त हरेक ठाउँमा हुन्छ, समस्या त हरेक ठाउँमा हुन्छ, च्यालेन्जेस त हरेक ठाउँमा हुन्छ, तर we must take calculative risk. हामीले आफ्नो लाइफमा क्यालकुलेटिभ रिस्क लिनैपर्छ। रिस्क फ्री भनेको त कुनै कामै छैन। तपाईँ बाटोमा हिँडिराख्नु भएको छ भने पनि तपाईँलाई रिस्क छ। तपाईँ राम्रोसँग ड्राइभ गर्दा गर्दै पनि मेबी कसैले आएर तपाईँलाई हिट गर्न सक्छ, कसैले आएर तपाईँलाई धक्का दिन सक्छ, कसैले आएर तपाईँलाई चाहिँ डाइरेक्टली हानेर जान सक्छ। सो रिस्क त जहाँ पनि छ। सो प्लिज, यदि तपाईँसँग 1% पनि डाउट छ भने यसमा शङ्का नगर्नुहोस्, किनकि यो 1% डाउटले गर्दा तपाईँको कम्प्लिट रिजल्टलाई असर पारिराखेको छ, तपाईँको आउटकमलाई असर पारिराखेको छ, तपाईँले पाउनुपर्ने अचिभमेन्टलाई यसले असर पारिराखेको छ। So please, my humble request to each and everyone who